ठुले पनि हेरियो, सानै पनि हेरियो, जनतालाई ढाँटी ढाँटी खाने पनि हेरियो। ठुले पनि हेरियो, सानै पनि हेरियो, जनतालाई ढाँटी ढाँटी खाने पनि हेरियो। अब त जनता सचेत भएका छन्, जनता सचेत भएका छन्, बालेन चाहिन्छ भन्दै आएका छन्। अब त जनता सचेत भएका छन्, बालेन चाहिन्छ भन्दै आएका छन्। अब त जनता सचेत भएका छन्, देवेन्द्र दाइ चाहिन्छ भन्दै आएका छन्। अब त जनता सचेत भएका छन्, देवेन्द्र दाइ चाहिन्छ भन्दै आएका छन्। देवेन्द्र दाइ चाहिन्छ भन्दै आएका छन्।
नमस्कार।
नमस्कार, धन्यवाद।
तपाई धेरै स्वतन्त्र उम्मेदवारहरूमध्ये देवेन्द्र कुमार श्रेष्ठलाई चुज गरेर यहाँसम्म आउनु भएको छ। आजको घर दैलो अभियानमा पनि सहभागी हुनुभयो, कस्तो अनुभूति भएको छ यहाँलाई? जितिन्छ चुनाव?
एकदमै धन्यवाद। सबभन्दा पहिला त आज सोह्रको भित्रहरू कस्तो रहेछ सबै कुरा निहाल्न मौका पायो र साँच्चीकै म मुकुन्द रिजाललाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। श्रद्धेय वडा अध्यक्षज्यू हुनुहुन्थ्यो योभन्दा पहिला र केही बाँकी राख्नु भएको रहेछ उहाँले होइन, र उहाँलाई म एकदम सल्युट पनि भन्न चाहन्छु होइन। र जसरी उहाँले बनाउनु पर्थ्यो त्यसरी बनाउनु भएको रहेछ उहाँबाट पनि होइन। त्यसले गर्दाखेरि अब हाम्रो देवेन्द्र श्रेष्ठलाई मैले रोजेको कारण चाहिँ साँच्चीकै अलिक बढी नै विकृति छ कि अलिक बढी नै बनाउनु पर्ने छ कि सोह्र भन्ने मलाई लागेको थियो होइन। अब यसको चाहिँ हामीले अब कलरफुल गर्ने र हिजोको चाहिँ वडा अध्यक्षज्यूले कति चिजहरू उहाँले गर्नु भ्याउनु भएन र उहाँ पार्टीकै भए पनि त्यो पार्टीलाई अलिकति टाढा राखेर काम गर्नु भएको जस्तो देखिएको छ। यो आवाज चाहिँ मलाई त्यस्तो आउँछ होइन। भनेपछि त आज हामीले चाहिँ एकदम स्वतन्त्र, हामी कुनै पार्टीको पनि होइनौँ, कुनै पार्टीलाई केही बुझाउनु पनि पर्दैन, कुनै कार्यकर्तालाई खुसी पनि पार्नु पर्दैन, कसैको हामीलाई चाहिँ दबाबमा चल्नै पर्दैन भनेर हामी स्वतन्त्र छौँ नि त। हाम्रो स्वस्फूर्त तरिकाले चाहिँ आएको बजेटलाई सर्लक्कै लगाउने हिसाबले हामी आएको भनिसकेपछि त अब सोच्नुहोस् यति राम्रो त त्यसै पनि छ होइन। अब देवेन्द्र श्रेष्ठ यहाँको वडा अध्यक्ष भएपछि योभन्दा कति राम्रो होला क्या, यो कल्पना मलाई चाहिँ अहिले नै म एकदम दङ्गमा त परेँ होइन। सो त्यसले गर्दाखेरि अति धेरै एक्साइटेड होइन, किनभने यहाँ चाहिँ अब वितृष्णा भएको पार्टी सम्बन्धीबाट हामी एकदमै आजित भएर हामीलाई चाहिँ अब यहाँबाट केही पनि हुँदैन भनेर यो आएको नयाँ अप्सन हो नि त होइन। भनेको अर्थ के हो भने हामी जन्मिनु, बालेन जन्मिनु, हर्क सम्पाङ जन्मिनु, गोपी जन्मिनु पर्ने खास अर्थ थिएन होइन। जब उहाँहरूले काम नगरिदिने अब यो राष्ट्र उहाँबाट नबन्ने भइसकेपछि यो क्यारेक्टरहरू आएको होइन। र जसरी अब चाहिँ बालेनको नाम अलिकति बढी हामीले लिन्छौँ होइन, कारण के हो भन्दा बालेनको पार्टी भन्ने होइन नि त, बालेनको त पार्टी नै छैन, उहाँ त स्वतन्त्र हो।
स्वतन्त्र हुनुहुन्छ
तर बालेनले काम गर्ने तरिका के हो, उहाँले काम गर्ने भिजन के हो, उहाँको मिसन के हो, उहाँको डाटा के हो, यो देश यो उहाँको डाटामा गयो भने कस्तो बन्छ भन्ने भिजनलाई हामी पछि ल्याएर पछि लागेर चाहिँ बालेनले जस्तै काम गर्नु भनेर हामी आएको भनेर आएको हो नि त।
भन्नाले बालेनको भिजन कार्यान्वयन गर्नको लागि तपाईँहरू मैदानमा हुनुहुन्छ।
सही। अब हिजो जति पनि साथीहरूले आज चाहिँ एक किसिमको हुइम छ होइन, भनेको अर्थ के हो भने बालेन त एउटा नाम हो नि त होइन। यहाँ चाहिँ हिजो मार्क्सवाद लेनिनवादको पछि लागेर धेरै पार्टीहरू धेरै शक्तिहरू जन्मिएको छ नि त, तर उहाँको पार्टीको काम कहाँ भयो त होइन, उहाँहरूको त्यो लेनिनवाद मार्क्सवादको काम कहाँ लाग्यो त होइन। र एजेन्डाको कुराहरू भन्नुहुन्छ भने 79मा पनि दिएको एजेन्डामा कतिवटा काम पुरा भयो, मलाई सरकारसँग म त्यो सोध्न चाहन्छु क्या। भनेपछि एजेन्डा यहाँ बाँड्ने मात्रै काम भएको छ, काम कहिले पनि भएन क्या। त्यसले गर्दाखेरि आज चाहिँ देवेन्द्र कुमार श्रेष्ठले तपाईँको चाहिँ साँच्चीकै सोह्रमा उहाँ चाहिँ ब्याकमा बसेर पर्दा पछाडि भए पनि तर धेरै कुराहरू चाहिँ उहाँले गरिसकेको रहेछ भन्ने कुरा त हामीले बुझ्ने होइन, यहाँको छिमेकीले सोह्रको मान्छेले भनेपछि हामीलाई धेरै कुराहरू थाहा भयो कि अझ
जनप्रतिनिधि नहुँदै उहाँले धेरै काम गर्नुभएको रहेछ होइन त?
धेरै काम गरिरहेको छ। उहाँ चाहिँ स्वतः स्फूर्त हिसाबमा चाहिँ हिजो तपाईँको चाहिँ नै कोरोनाको बेलामा होइन, र त्यो बेलामा उहाँको त्यो जुन हिसाबको खटान होइन, व्यवहार चाहिँ लाज सम्बन्धी अझ उहाँले चाहिँ के भन्नुभएको छ भने दाइ, यो त मेरो व्यक्तिगत पैसाले नै किनेको जग्गा हो। त्यहाँ जग्गामा चाहिँ भवन जहाँ बनाउँछौँ त्यहाँ बनाइसकेपछि वृद्ध बा आमाहरूको चाहिँ सेवा गर्ने र उहाँहरूलाई चाहिँ चेकअप गर्ने होइन, र स्वास्थ्य सम्बन्धी गर्ने। अब त्यस्तो त्यस्तो मनको धनी हेर्नुहोस् होइन, यहाँ पैसाले हुने कुरा केही पनि होइन। आज म के भन्छु भने हामी कार्यकर्ता होइनौँ नि त, कसैको मासु भात खाएर आएको पनि होइनौँ, कसैले पेट्रोल हालिदिएको पनि होइन क्या। हामी राज्यलाई कर तिरेर हामी ठिक छ, हाम्रो बच्चालाई पढाउनु पुग्छ, हामीलाई खाना पुग्छ, लगायत हाम्रो 5 जना चाहिँ स्टाफ भाइहरूले उहाँको घर पनि पालिएको छ। अब बाँकी काम चाहिँ देशलाई दिउँ भन्ने खालको युवाले उहाँलाई सपोर्ट गरिसकेपछि खर्च के को लागि त भनेपछि तपाईँले एउटा कुरा के स्योर राख्नु पऱ्यो भने हिजो एउटा क्यान्डिडेट यहाँ उठ्यो भने, पार्टीबाट उठ्यो भने उहाँले 2 करोडभन्दा बढी सघाउँछ क्या। त्यो पैसा वेस्टेज मनी हो नि त। भनेको अर्थ के हो भने यति कार्यकर्ता पनि उहाँहरूसँग हुँदैन क्या। भनेको किनेर ल्याएको चिज खासै राम्रो हुँदैन, भित्रबाट आएको चिज चाहिँ राम्रो हुन्छ। त्यसले गर्दाखेरि बालेन जसरी तपाईँको काठमाडौँबाट जित्नुको कारण के त, हिजो तपाईँले उहाँले चाहिँ आफ्नो भिजन मिसन बाँड्नुभयो, त्यसपछि उहाँले काम गर्नुभयो, जनताको मन जित्नुभयो होइन। भनेको अर्थ हामी जस्तो चाहिँ अभियन्ताले जसरी उहाँलाई चाहिँ हामी सहयोग गरेका छौँ भनेको मतलब यो आज तपाईँले यो मिडिया कभर गर्न मात्र आएको होइनौ नि त, यो देखाउन मात्र आएको होइन। म त डे वानदेखि बोलिराखेको छु तपाईँको, आज एक वर्षबाट कमसेकम 1-1.5 महिना यता आयो होला होइन। म के भनिराखेको छु भने म धेरै मिडियामा बोलेको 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 छु क्या। अब काम गर्ने मौका पनि दिनुहोस् न त, कहाँ पाउँछ भन्दाखेरि त आज अजयले भनेको जस्तो मान्छे साँच्चीकै देवेन्द्र कुमार श्रेष्ठ भेट्या छ, किर्तिपुरबाट तपाईँको कवि कुमार श्रेष्ठ महर्जनज्यू भेट्या छ। भनेको अर्थ के हो भने उहाँलाई चाहिँ काम गराउने क्या, काम गराउने स्वरमा चाहिँ हामी भोलि बोल्नै नपरोस् क्या। अत्याधिक उहाँलाई चाहिँ काममा रुचाइसकेपछि यो तपाईँको मिडियाहरू फेरि त्यो दिन छोड्नु हुँदैन, त्यो कामको लागि पनि आउनु पर्यो।
ठिक छ अजय सर, तपाईँलाई त यहाँका सबै उम्मेदवारले फोन गर्नुभयो अरे, त्यसै गरी राजनीतिक दलहरूले पनि हामीलाई सपोर्ट गरिदिनुहोस् भन्नुभयो अरे, तर देवेन्द्र कुमार श्रेष्ठलाई नै रोज्नुभयो तपाईँले।
हो सही हो एकदम सही कुरा। राजनीतिक दलमा जाने हो भने अवसरवादीहरू के गर्छन् भने कहिलेकाहीँ चाहिँ पार्टी खोज्दै हिँड्छन् धेरैहरू होइन, र हामीले पार्टी खोज्दै हिँड्नुपर्ने आवश्यकै छैन, किनभने 34 वर्षदेखि तत्कालीन पार्टीहरू छ नि त। तर उहाँले गर्नुभएको भए त मलाई लाग्छ ठेक्का दिउँ न, 4 वर्षमा म यो देश अमेरिका र युरोपसँग ड्यासिङ हुने गरी चाहिँ बनाइदिन्छु क्या, किनभने प्राकृतिक चिज ल्याएर बनाइदिनु पर्ने छैन नि, यो त भूगोलमा भएको चिज हो, यसलाई ब्युटिफिकेसन मात्रै गरिदिने हो क्या। भनेको जस्तै तपाईँको आज चाहिँ यो पूर्व वडा ज्यूले चाहिँ बित्नुभयो मुकुन्द रिजालजीले, उहाँले कसरी राम्रो काम गर्नुभएको छ, यसलाई त दिनुभएको छ नि, एउटा स्वरूपमा त ल्याउनु भएको छ नि, यही चिज हामीलाई चाहिएको। अब यसलाई के के बनाउने हो त, त्यो खालको चाहिँ हामीले पूर्वाधारहरू तयार गर्ने होइन। र यहाँ एजेन्डा मिसन भनेर ल्याउनुहुन्छ नि, एजेन्डाहरू घोषणापत्रहरू होइन, उहाँको पनि घोषणापत्र छ नि त, त्यहाँ चाहिने घोषणापत्रहरू के, त्यो चाहिँ काम हुनु पऱ्यो क्या। यहाँ घोषणापत्र चाहिँ तपाईँको चाहिँ जहाज चाहिँ पानी जहाज ल्याउने, घर घरमा चाहिँ पाइप ल्याउने, ग्यास ल्याउने, मेट्रो ट्रेन कुदाउने, त्यो घोषणापत्र भनेको कथा सुनाएर हुन्छ त? कथा चाहिँ कहिले हकिकतमा र कहिले चाहिँ रियालिटीमा आउने त? भनेपछि उहाँहरूको कथाबाट हामी चाहिँ प्रभावित भएनौँ क्या, यो कथा रहेछ अब हकिकतमा चाहिँ आउनुपर्छ भनेर हामी यसरी चाहिँ अहिले हामी आएको छौँ।
मनैमा बालेन मनैमा, अरू जति बनैमा बालेन मनैमा, बालेन मनैमा, बालेन मनैमा, अरू नेता बनैमा बालेन मनैमा, बालेन मनैमा, बालेन मनैमा, अरू नेता बनैमा बालेन मनैमा, बालेन मनैमा, बालेन मनैमा, अरू जति बनैमा बालेन मनैमा।
ल thank you so much.
अब भन्दै गर्दा म अझ एउटा पनि म भन्छु है,
ल ओके, सकेसम्म उहाँको नाम आउने गरी मिल्छ भने एउटा टुक्का।
होइन मैले उहाँको नाम देवेन्द्र भन्नलाई कति गीत जुराएको छु, यहाँ छ टिपेको पनि छु होइन, उहाँको गीत कति छ कति के, तर मैले कापीमै लेखेको छु। उहाँ चाहिँ एकदम लेख्न, कापीमा लेख्न, भोलि बिहान आफू राइटर बन्यो भने पनि उहाँ कपीमा चाहिँ एउटा सम्झना लायक व्यक्ति हुनुहुन्छ। उहाँलाई सबैले चाहिँ भोट दिनु होला होइन। म चाहिँ यो अनुरोध गर्छु, यति सजिलो, रातिमा फोन गरे पनि हजुर यहाँ छु आउँछु, अनि दिनमा फोन गरे पनि जहाँ म आइहाल्छु है, यति सजिलो हुनुहुन्छ कि उहाँ। यो मेरो मात्रै होइन, सबैको लागि उहाँ चाहिँ एकदम प्रिय हुनुहुन्छ। नचिनेकाले पनि चिन्नुहोस्। अनि म चाहिँ बालेन, हामी सबैले बालेनलाई साथ दिने हो होइन, हामीले उहाँलाई साथ दिने, उहाँले बालेनलाई साथ दिने, हामी सबैले बालेनलाई साथ दिने र हामी चाहिँ सबै स्वतन्त्र भइदिउँ। यसैको लागि मैले चाहिँ एउटा टुक्का मैले मनमा नै, म यसो बाटोमा आउँदा मनमा नै मैले चाहिँ कल्पेको छु।
ओके।
ठुले पनि हेरियो, सानै पनि हेरियो, जनतालाई ढाँटी ढाँटी खाने पनि हेरियो। ठुले पनि हेरियो, सानै पनि हेरियो, जनतालाई ढाँटी ढाँटी खाने पनि हेरियो।
अब त जनता सचेत भएका छन्, जनता सचेत भएका छन्, बालेन चाहिन्छ भन्दै आएका छन्। अब त जनता सचेत भएका छन्, बालेन चाहिन्छ भन्दै आएका छन्। अब त चाहिन्छ, अब त जनता सचेत भएका छन्, देवेन्द्र दाइ चाहिन्छ भन्दै आएका छन्। अब त जनता सचेत भएका छन्, देवेन्द्र दाइ चाहिन्छ भन्दै आएका छन्, देवेन्द्र दाइ चाहिन्छ भन्दै आएका छन्।
ल, सम्पूर्णमा धेरै धेरै धन्यवाद छ महत्त्वपूर्ण समयको लागि। आजलाई पनि छुट्टी है त।
हजुरहरूलाई पनि एकदम धेरै।